नमस्कार दर्शकवृन्द, आज हामी नेपाली फिल्म इन्डस्ट्रीका चर्चित ह्यान्डसम र चक्लेटी नायक पल शाहको मनकारी कामको बारेमा कुराकानी गर्दैछौँ। पल शाहका फ्यानका लागि मात्र होइन, आम नेपाली फिल्मका दर्शकहरू, विशेष गरी तपाईँलाई जानकारी गरौँ, नेपाली फिल्म इन्डस्ट्रीका अरू मानिसहरूको लागि पनि पल शाहको यो कदम विशेष हुनसक्छ र पल शाहको यो कदम आज हिट नेपालमा विशेष रूपमा प्रस्तुत गर्दैछौँ। आदरणीय दर्शकवृन्द, यति बेला विश्व महामारीमा छ, विशेष गरी कोरोना भाइरसको चपेटामा छ र कोरोना भाइरसको चपेटाले यति बेला देशलाई लकडाउनमा राखेको छ र नेपालमा सातौं सङ्क्रमित भेटिएका छन् आज मात्रै र सातौं सङ्क्रमित भेटिएको अवस्थामा अझै सजग हुनुपर्ने अवस्था छ कोरोना भाइरसबाट। र यति बेला नेपाली फिल्म इन्डस्ट्रीमा काम गर्ने प्राविधिकहरू जो बिहान बेलुका दिउँसो नभनिकन काम गर्छन् र काम गरेपछि मात्र उनीहरूको जीवनयापन चल्छ, विपन्न रहेका छन् धेरै प्राविधिकहरू, उनीहरूको दैनिकी चलाउनको लागि समस्या परिरहेको अवस्था छ र यो अवस्थामा ती प्राविधिकहरूको दैनिकी चलाइदिनको लागि, ती प्राविधिकहरूलाई सहयोग गर्नको लागि नेपाली फिल्म इन्डस्ट्रीका कलाकारको पनि ठुलो हात रहन्छ, जो नेपाली फिल्म इन्डस्ट्रीमा तिनै प्राविधिकहरू जसको साथ र सहयोगले आज यो स्थानमा छन्। त्यस कारणले गर्दा पनि प्राविधिकहरूको त्यो साथमा, अझ भनौँ प्राविधिकहरूको त्यो अवस्थामा साथमा हौसला दिनको लागि केही कलाकार अगाडि आएका छन्। तपाईँलाई थाहा नै छ, नेपाली फिल्म इन्डस्ट्रीका चर्चित ह्यान्डसम र चक्लेटी नायक पल शाह जो समाजसेवामा निकै नै मनकारी रहेका छन्, समाजसेवामा निकै नै उनी अगाडि पनि रहेका छन्। तपाईँले पल शाहले समाजसेवा गरेका थुप्रै घटनाहरू पनि देख्नु भएको छ। उनै पल शाह फेरि एकपटक पर्दा मात्र होइन, पर्दा बाहिर पनि ती प्राविधिकहरूको लागि रियल हिरो भएर बाहिर आएका छन्। आज हामी कुराकानी गर्दैछौँ र हामीले पल शाहसँग पनि कुराकानी गरेका छौँ यो विषयमा, त्यो पनि तपाईँलाई हामी यहाँ प्रस्तुत गर्दैछौँ। आदरणीय दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, नेपाली फिल्म इन्डस्ट्रीका प्राविधिकहरू जो विपन्न रहेका छन्, घर भाडा तिर्नको अब लागि अवस्था नाजुक रहेको छ, जो काम गर्न नपाएपछि घर भाडा तिर्न सकिरहेका छैनन्, दैनिक जीवनयापन चलाउन सकिरहेका छैनन्, ती प्राविधिकहरूको लागि नेपाली फिल्म इन्डस्ट्रीका चर्चित नायक पल शाह अगाडि आएका छन् र उनी पलले आज मात्र घोषणा गरेका छन् कि उनी ती प्राविधिकहरूको लागि 5 लाख रुपियाँ सहयोग गर्दैछन्। हो, पल शाहले 5 लाख रुपियाँ नगद सहयोग गर्ने घोषणा गरेका छन् र त्यो पैसा कसरी वितरण हुनेछ र पल शाहलाई यो कुरा कसरी आयो र उनी किन प्राविधिकहरूलाई यसरी सहयोग गर्न चाहिरहेका छन्, हामीले यो विषयमा पल शाहसँग नै कुराकानी गरेका छौँ। आउनुहोस्, तपाईँलाई हामी पल शाहसँग गरिएको कुराकानीको यो अडियो यहाँ प्रस्तुत गर्दैछौँ। त्यसपछि तपाईँ क्लियर हुनुहुनेछ कि पल शाहले प्राविधिकहरूलाई 5 लाख रुपियाँ सहयोग किन गरेका छन्।
अब मैले भर्खर बिहान पुष्कर दाईसँग कुरा गरेँ होइन, नेप्टाको अध्यक्ष दाईसँग होइन। अनि उहाँसँग चाहिँ मैले अब सिधै मैले अब डोनेट गरेर पैसा नेप्टाले लाई दिएर चाहिँ अब को मेरो साइडदेखि कसलाई दिएँ मैले, कसलाई कसको हातमा पऱ्यो त्यो थाहा हुनु नि त। सो म विपन्न तथा अलि आर्थिक अवस्था कमजोर भएको प्राविधिकलाई चाहिँ दिउँ भन्ने कुरा सल्लाह भयो कि होइन।
ए ओके ओके।
अनि त्यसको लागि चाहिँ लिस्ट आउट गर्नुहोस् है, नाम निकाल्नुहोस् होइन। अनि त्यसपछि जसको चाहिँ डेली कमाउनु पर्छ होइन, जस्तो भाडा मान्छेको, मेरो पनि एकजना ड्रेसम्यान हुनुहुन्छ कि, अनि उसको उहाँलाई पनि सोद्धाखेरि अँ दाइ अब एक महिनाको भाडा कसरी तिर्ने मैले होइन, थाहा छैन दाइ भन्नुभएको थियो कि। त्यही भएर मलाई चाहिँ अलिकति चित्त दुख्यो मलाई पनि। अब मेरो पनि अवस्था त्यस्तै नै थियो पहिला पनि, र अहिले पनि त्यस्तै छ। तर त्यही पनि पैसा भन्ने कुरा चाहिँ अब कमाइन्छ होइन, सकिन्छ होइन। अब आज पैसा छ भोलि छैन, त्यो हुन्छ। तर दिने चाहिँ कसरी भने चाहिँ त्यही अब मैले पुष्कर दाईसँग सल्लाह गरेको छु।
सही हो।
अनि पुष्कर दाईले चाहिँ ल ठिक छ म नाम निकाल्छु, त्यसपछि अनि हामी नाम लिस्ट आउट गरौँ, अनि कसलाई दिने कसरी दिने तपाईँ आफै आउनुहोस् अनि हामीसँगै बसेर दिउँला भन्ने कुरा भएको छ कि, त्यही नै हो।
ए 5 लाख रुपियाँ दिने होइन त टोटल?
अब त्यही आफ्नो साइडदेखि सक्दो गर्ने हो। अब मैले चाहिँ यस्तो अब 5 लाख दिउँ होइन सोचिरहेको छु। अब साथै अरूले पनि सक्नुहुन्छ, अब जसले आफ्नो साइडदेखि दिन इच्छुक हुन्छ उहाँहरूले चाहिँ आफ्नै हुन्छ नि यो अवस्था कमजोर भएको मान्छेहरूलाई पनि आफ्नो साइडदेखि दिन सक्नुहुन्छ अरूले पनि।
त्यही त, पललाई चाहिँ अब अरू बेला पनि हामीले समाजसेवा गर्दै गरेको देखिन्छ नि त होइन? पललाई चाहिँ यो भावना चाहिँ कहिलेबाट यस्तो चाहिँ समाजसेवा गर्नुपर्छ भन्ने कहिलेदेखि लाग्थ्यो?
मलाई त बच्चैदेखि यार, किनभने अब यस्तो कि अब किनभने अब मैले पनि दुःख देखाएको छु होइन, दुःख भोगेर हुर्किएको मान्छेमा पनि अहिले पनि अब म पनि अहिले पनि अब भाडामा बसिरहेको छु।
हो
मलाई पनि थाहा छ नि त कसरी पैसाको महत्त्व के हो भन्ने थाहा छ मलाई, कसरी हुन्छ नि घरबेटीले कसरी कुन रूपमा हेरिरहन्छ हामी भाडामा बस्नेलाई।
हो।
त्यसपछि बाहिर हिँड्दाखेरि गाडीमा बाइकमा तेल हाल्नुपर्छ, पेट्रोल हाल्नुपर्छ होइन, डेली जीवनमा सधैँ किन्नुपर्छ, पानी शुद्ध किन्नुपर्छ, हामीले तरकारी किन्नुपर्छ। त्यही भएर त्यो पैसा नहुँदाखेरिको अवस्थाले मैले मजाले देखाएको छु क्या। हुन्छ नि पहिला पनि म टिममा काम गर्दाखेरि त्यो घरबेटीसँग मेरो फाइट पर्ने होइन, अनि पैसा नहुँदा फेरि तरकारी नहुँदा खाना नपुग्ने, हुन्छ नि बिहानको तरकारी खाऊँ भन्ने कुरा खाइन्छ, त्यस्तो देखाएको छु मैले, आफूले भोगेको छु। सो त्यो माया लाग्छ मलाई। अब पैसा भन्ने कुरा अब सेभिङ पनि गर्नुपर्ने हो। आफ्नो मलाई चाहिरहेको छ अहिले, मेरो लागि पनि 1000 रुपियाँ पनि धेरै ठुलो कुरा हो। त्यही पनि जति मैले चाहिँ आफ्नो साइडदेखि गर्न ट्राई गरेँ होइन, 5 लाख पनि कम हो, हुन्छ बेसी धेरै हुन्छ प्राविधिकहरू होइन, त्यही हो। सो मैले चाहिँ अब त्यही अब आफ्नो सक्दो गरेँ अब ठिकै।
ओके, लास्टमा अब जस्तो अब कोरोनाको लकडाउन कसरी बितिरहेछ अनि फ्यानहरू दर्शकहरूलाई तपाईँको सन्देश के हुन्छ लास्टमा?
मेरो सन्देश त सबैलाई त्यही हो, एकदमै बसेर घरभित्र बस्नुहोस् होइन, बच्नुहोस् कोरोनासँग, हामी सब मिलेर कोरोनालाई भगाउँ होइन। अनि जुन सरकारले एउटा नियम लगाउनु भएको छ यो लकडाउनको, यो नियमलाई हामी सबै नेपालीहरू मिलेर पालना गरौँ।
हस्, thank you. Okay.
ल।
पक्कै पनि दर्शकबिन, कुनै पनि एउटा कलाकारलाई बनाउनको लागि प्राविधिकहरूको ठुलो हात हुन्छ। प्राविधिकहरूको मेहनत, प्राविधिकहरूको दुःख सुखको साथमा नै एउटा कलाकार अगाडि बढेको छ र ती कलाकारहरूलाई, चलचित्र प्राविधिकहरूलाई विशेष गरी पल शाहले 5 लाख रुपियाँ सहयोग गर्नेछन् र उनी आफ्नै हातबाट उनीहरूलाई कुन कला, कुन प्राविधिकलाई कति आवश्यक छ, कस्तो अवस्था छ, सबै कुरा बुझेर चलचित्र प्राविधिक सङ्घका अध्यक्ष पुष्कर लामासँग उनी छलफल गरिरहेका छन् र छलफल गरेर उनी 5 लाख रुपियाँ ह्यान्डओभर गर्ने प्रोसेसमा गएका छन्। पल शाह भन्छन्, मैले पनि जीवनमा थुप्रै दुःखहरू देखेको छु, थुप्रै भोगाइहरू भोगेको छु, मसँग पनि 100 रुपियाँ नहुँदाको पीडा भोगेको छु, घरबेटीलाई भाडा बुझाउन नसक्दाको पीडा मैले बुझेको छु। आज पनि अवस्था मेरो त्यति धेरै सुधार भएको छैन, तर पनि म केही मात्रामा आफ्नो खुट्टामा टेक्ने भएको छु। त्यस कारणले गर्दा मैले त्यो अवस्था देखेको कारणले गर्दा पनि म ती प्राविधिकहरूलाई सहयोग गर्न चाहन्छु जुन प्राविधिकहरू हाम्रो लागि काम गरिरहेका छन् र उनीहरूको अवस्था अब एक महिना देश लकडाउनमा गएको अवस्थामा पक्कै पनि गाह्रो पर्नेछ र ती प्राविधिकहरूको लागि म सहयोग गर्न चाहन्छु भनेर प्राविधिक सङ्घसँग सल्लाह गरेर पल शाहले 5 लाख रुपियाँ घोषणा गरेका छन्। पल शाह साँच्चीकै गजबको काम, उनको यो ग्रेट कामको लागि हामी स्यालुट गर्न चाहन्छौँ र यस्तै मनकारी काम अरू कलाकारले पनि गर्न आवश्यक छ। तपाईँले जानकारी गरौँ, चलचित्र छक्का पन्जाको टिमले 1,10,000 रुपियाँ दिने घोषणा गरेको छ। दीपक राजगिरी र उनको टिमले प्राविधिकहरूलाई 1,10,000 रुपियाँ दिने घोषणा गरिसकेको अवस्थामा पल शाहले 5 लाख रुपियाँ दिने घोषणा गरेका छन्। तपाईँ पल शाहको यो पहल कदमी, यो समाजसेवा अझ भनौँ यो मनकारी भूमिकालाई कसरी हेर्नुहुन्छ र पल शाहलाई के भन्नुहुन्छ, कृपया तपाईँले हिट नेपालमा कमेन्ट गर्नुहोला। तपाईँलाई हामी अरू त्यस्ता कलाकारले यसरी सहयोग गरेको बारेमा जानकारी प्राप्त भएपछि पक्कै पनि तपाईँलाई हिट नेपालमा यो रिपोर्ट प्रस्तुत गर्नेछौँ। आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। जे कुराहरू हिट छन् हिट नेपालमा, त्यही कुराहरू मात्रै फिट छन्।